विष्णु पौडेल पक्राउलाई तपाईँले कसरी लिनुभएको छ?
तिनलाई त गाला फुट्ने गरी हिर्काउनु पर्छ। एमाले काङ्ग्रेसका मान्छेहरूले प्रक्रिया मिलेन भने यी डाकाहरूलाई माइतीघर मण्डलमा गएर 50 चोटि मैले भन्दाखेरि पहिला सुनवाई त्यसपछि थुनवाई भनेको थिएन।
अहिले त्यही रिस अहिले पोख्दै हुनुहुन्छ तपाईँ मिडियामा
हो। ए रवि, ए केटा, एकचोटि संविधान संशोधन गरे यार, पहिला सुनवाई त्यसपछि थुनवाई। जनताले भनेका कुरा यताबाट सुन्ने यताबाट उडाए। अनि यिनीहरूले काङ्ग्रेस एमाले भन्नुहुन्छ हामी सब प्रतिशोध लियो भनेर।
भन्ने कुरा हो चर्चामा।
ओलीलाई नि 13 दिन राखिदिँदाखेरि केही गर्न नसकिहाले फटै हो विष्णु पौडेल, त्यसमाथि पार्टीमा विद्रोह गरिन्छ। कुखुरो हरायो भन्ने चिन्ता होइन, स्याल पल्क्यो स्याल। एमालेका पटक छैन, बतासे भट्टराई के गर्छन् रे, गिरिबन्धु ओली के गर्ने रे, यी काण्ड कसले मचाएको रे? एमालेलाई CPN-UML भन्छ, corrupted party of Nepal, ultimate मिलाएर लिने। यो आठ आनेलाई आज समाउँदाखेरि नेकपा एमालेलाई प्रतिशोध ल्याए कि नेकपा एमाले आफ्नो बेजत बल्ल बल्ल अब गाउँले थाहा पायो भन्ने कुरो भयो त। यो त सुत्केरो परे मात्रै हो मात्र।
एमाले सुत्केरो पर्यो
जनार्दन शर्माको पनि भनिहाल्छु नि म। हाम्रो मुर्से दाईले अहिले आएर ए मलाई छानबिन गर, के को छानबिन गर्ने, गरेकै त्यही हो, म तपाईँलाई डेट भनिदिन्छु। छानबिन समिति भन्न छोडेर हामीले डाक्टर समिति भन्न थाले हो। वर्षमान 24 क्यारेटको कुनै व्यक्ति एक हप्ता मात्रै मन्त्री भयो भने उसको 3 पुस्ताले चाहिँ दुःख गर्नु पर्दैन। मन्त्री हुने बेला त्यत्रो करोड करोड चाहिँ कसरी ल्याउने मन्त्रीले भनेर भन्छ मान्छे। दीपक भट्टलाई नै हो गगन थापाले भनेको आरोप, मिलेका यिनै हुन्, जुधेका यिनै हुन्। टाइमरीको सहीमै चोर्यारे भनेर लिएर गएर त्यो हाल्दे। शरणार्थी राणा सहितको 18 जना विरुद्ध पासपोर्ट काण्डको मुद्दा दर्ता भएको छ। कस्तो रहेछ शेरबहादुरको बुद्धि नि, 2 करोड 80 लाख पर्दो रहेछ त्यो ल्यान्ड क्रुजर पाडो। 4वटा हाथी छाप चप्पल आफ्नै बिहेमा किन्न नसक्नेले 4 करोडको गाडीमा बैठकमा जाँदो रहेछ। यिनीहरू मध्येको साथीहरू मध्ये तँ चाहिँ फलानु मन्त्रालय, तँ चाहिँ फलानु मन्त्रालय भन्ने, यो ओली एउटा हराइदिए पुग्छ भन्ने थियो मलाई, मेरो मनोकाङ्क्षा पुग्यो। गोल्डन वाग्लेले अर्को बजेट ल्याउँछन् जस्तो मलाई लाग्दैन। गोल्डन वाग्लेलाई सब विश्वको सर्वोत्कृष्ट रे, विश्व बैङ्कको प्रतिनिधि गोल्डन वाग्ले त्यहाँ साइन गराउन गए, उसले अर्थतन्त्र सुधार दिए अरे, यस्तो पनि हुन्छ अनि बन्छ देश।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
पूर्व अर्थमन्त्री एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरणमा पक्राउ पर्नुभयो। सामाजिक सञ्जालमा सुकुम्बासी नेता सम्पत्ति शुद्धिकरणमा पक्राउ भनेर ट्रोल पनि भइरहेछ होइन। यो पक्राउलाई लिएर एमालेको छुट्टै खालको प्रतिक्रिया छ। कसैले प्रतिशोध भनेका छन्, कसैले नेकपा एमालेमाथिको आक्रमण भनेका छन्, यसको प्रतिरोध गर्ने पनि भनिरहेका छन्। एमालेको एक खालको बुझाइ छ, तर आम रूपमा जनताले यसमा ठिकै भएको अनुभूति गरेको देखिन्छ सामाजिक सञ्जालमा हेर्ने हो भने। खासमा यो पक्राउलाई तपाईँले कसरी लिनुभएको छ र यो के को सङ्केत हो?
यो साह्रै ढिलो गरिएको कार्य सम्पादन हो। यो धेरै अगाडि नै समातिन पर्ने, पक्राउ परिसक्नुपर्ने व्यक्ति, यो त दशकौँ पछि मात्र बल्ल पक्राउमा पर्न आए। 8 आना जग्गा खाएको तपाईँलाई हामीलाई थाहा छँदैछ, त्यो फिर्ता गरेको, त्यो किनेको होइन, नागरिकता लिएर गएर छोराको नाम पास गरेको। तपाईँको रूपन्देहीको मा राजनीति गर्दाखेरि सुकुम्बासी समस्या समाधान आयोगमा आफूले चाहेको मान्छेलाई अध्यक्ष बनाएर छोराका नाममा 18 धुर जग्गा जुन आफूले पहिला तराई झर्दाखेरिको ऐलानी जग्गामा बस्या त्यो सोको पूर्जा बनाएर पूर्जा बोक्या मान्छे र श्रीमतीको जग्गा बेचेर दुई बिघा 1.5-2 बिघा जग्गा किनिएको भन्ने सुनिन आएको मान्छेसँग आज यो अरबौँको चलखेल र यसको त अहिलेसम्म त सम्पत्ति त आफूसँग परिवारसँग भोलि अर्काले धोका दिए पनि आफूलाई अप्ठ्यारो नपर्ने गरी राखिएको सम्पत्ति मात्रै यो अथाह हो। योभन्दा होइन थाहा भएको यो अथाह त अन्तै छ। यो देशमा 5 पटक 4-5 पटकभन्दा बढी अर्थमन्त्री भइसक्यो होला र यतिसम्म आर्थिक हिनाबिना गरेको छ कि नेकपा एमाले भन्ने पार्टी त्यस्तो पार्टी हो जसले संस्थागत रूपमा र कानुनी वैधता पुर्याएर भ्रष्टाचार गर्छ। त्यसमा विष्णु पौडेलको सबैभन्दा ठुलो हात छ। तपाईँलाई दीपक भट्टसँगको नेक्ससमा, दीपक भट्ट त सबैसँग हो कमन, फेरि जम्मै पार्टीलाई कसलाई के ल्याउने भन्ने कुरो दीपक भट्टसँग सँगै बसेका अहिले सामाजिक सञ्जालमै फोटोहरू भेटिन्छन्। जुन शेरबहादुरसँग काङ्ग्रेससँगको गठबन्धन गर्दाखेरिलाई विष्णु पौडेललाई अर्थमन्त्री बनाउँदाखेरि होस् या तपाईँको एमाले र माओवादीसँग हुँदाखेरि विष्णु पौडेललाई अर्थमन्त्री बनाउँदा होस् हो या जनार्दन शर्मालाई अर्थमन्त्री बनाउँदाखेरि होस्, जुनसुकै बेला पनि प्रमुख भूमिका दीपक भट्टको छ। दीपक भट्टको प्रमुख भूमिकाकै रूपमा धितोपत्र बोर्डको नियुक्ति भएको छ। दीपक भट्टले नै गभर्नर नियुक्तिमा चलखेल गरे भनेर गगन थापाले बिचौलिया प्रधानमन्त्रीको बेडरुमसम्म पुगे भनेर भनिएको छ। बेडरुममा पुगेका मान्छे दीपक भट्ट हो। गगन थापाले किन बोले, को हो चिनाइदेऊ मलाई भन्दै हो होइन भनेको छ कुरो हो। अनि अब सँगसँगै फोटाहरू पनि आइरहेका छन्। 200 करोड रुपियाँ पैसामा चलखेल भएको भन्ने कुरामा हामीहरूका के छ, धितोपत्र बोर्ड। धितोपत्र बोर्डको अध्यक्ष हुँदाखेरि 200 करोड रुपियाँको चलखेल भयो भने त्यो 200 करोड रुपियाँ पैसा पाउने कसले भने अर्थमन्त्री उसलाई नियुक्ति गर्ने, विभागीय मन्त्री र प्रधानमन्त्री दलमा भएको, सरकारमा भएको र गठबन्धनमा भागभन्डामा परेको धितोपत्र बोर्ड नेकपा एमालेलाई। यी तिनवटा कुरा हेर्ने बित्तिकै दीपक के विष्णु पौडेलले कति पैसा पायो भन्ने कुरो यहीँबाट थाहा भइहाल्छ। र जहिले पनि नेपाली काङ्ग्रेस आए पछाडि बजारमा स्वतन्त्र रूपमा छोडिदिने यति ठुला काण्डहरू हुँदैन थिए है, ठुला काण्ड हुँदैन थियो। तर मान्छेहरूलाई आफ्नो काम लिनलाई चाहिँ पर्सनल्ली ऋण के घुस चाहिँ दिनै पर्ने, घुस खाने नै हो काङ्ग्रेस पनि। तर पर्सनल एउटा व्यक्तिले खान्थ्यो र कम भोल्युममा हुन्थ्यो भने भोल्युम हाई गराएको चाहिँ एमाले, किनभने एमालेमा पार्टीमा पैसा हाल्नुपर्ने थियो। अब तपाईँको जहिले पनि विष्णु पौडेलले आए पछाडि साँडे गोरु बजारमा नाच्थ्यो। धितोपत्र बजारमा साँडे गोरु नाच्ने कहिले भन्दाखेरि प्रकाश शरण महत र विष्णु पौडेलका पाला मात्रै हो, हो कि भन्नुहोस् न। भने पछाडि अनि त्यहाँ साँडे नचाउनेहरू फेरि धितोपत्र बोर्डभित्र साँडे नचाउनेहरू पात्रहरू को को थिए, ती बिचौलियाहरूले के गरे अथवा खेल भयो, समाचार त त्यतिखेर नै भन्छ नि त। भन्दाखेरि ती खेलहरूमा अहिले सम्पत्ति शुद्धिकरणमा परेका मान्छेहरूमा शेखर गोल्छादेखि लिएर गएर होइन सतीश अग्रवाल र सुलभ अग्रवाल लगायत दीपक भट्ट समेत यिनीहरू पर्दाखेरि सेयर बजारमा पहिरो गएको छ। साँडे कुद्ने ठाउँमा अहिले साँड्या त परे जाऊ, साँडेमा लागेका त भनौँ न त्यो के अब किर्ना भनौँ होइन, अर्थ नबुझिदिनुहोस्, त्यो पनि छैन अहिले त्यहाँ छ, प्रतिफल त छँदै छैन। भने यी आउने बित्तिकै 81 के हुन्थ्यो, यतिसम्म थियो कि विष्णु पौडेल अर्थ मन्त्रालयमा आउँदैछन् रे भने पछाडि त्यहाँ सर्किट ब्रेक हुन्थ्यो मन्त्री हुनुभन्दा अगाडि नै भएको होइन। 17 गते के भएको, दही चिउरा खाएको 15 गते, नोटिस आएको चपली हाइट आएको कति गते, दही चिउरा खाएको 15 गते, 17 गते चपली हाइटमा बस्या, 18 गते बिहानबाट 18 गतेदेखि तपाईँको सेयर बजारमा साँडे कुदेर हैरान र सर्किट ब्रेक हानेको, पोजिटिभ सर्किट हानिएको रेकर्ड छ। जबकि त्यति बेला वर्षमान 24 क्यारेट अर्थमन्त्री भदौको 1 गतेबाट पो शपथ खाएको छ त, 31 गते पो नियुक्ति ल्या त होइन, हो कि भन्नुहोस् न। 28 गते विश्वासको मत ल्या धुन्धुले नछोड्या हो नि, तर मार्केट एकैचोटि त्यसरी बढ्या छ। त्यो सेयर बजारमा चलखेल कसले गर्थ्यो? दीपक भट्ट, आइन कम्पनी होइन, सुलभ साहिल अग्रवालहरू अनि हाम्रो शेखर गोल्छाहरू, यिनीहरूको चलखेल गर्ने ठुला खेलाडीहरू अझै छन्, नामको धेरै छन् होइन। यी व्यक्तिहरू ती सबै हुँदाखेरि गरे के भने पछाडि त्यो बोल हुन्थ्यो। यही बेलामा अब तपाईँको घोराई सिमेन्टले आइपिओ जारी गर्यो 400%मा, फेक नाफा देखाएर हो, 400मा प्रिमियममा बिक्री गरेको, जसले दोस्रो वर्ष घाटामा गयो, त्यति विवाद आएको। अब धितोपत्र बोर्डबाट त्यहाँबाट पैसा निक्लिनु पर्ने, किन त्यो गलत कामहरूलाई प्रसाय दियो, कसले गर्छन् यहाँ भन्दाखेरि रेटिङ कम्पनी, सिए अडिटको महालेखा, गभर्नर, अर्थमन्त्री र प्रधानमन्त्री, अनि त्यस पछाडिका धितोपत्र बोर्ड, यिनीहरूको सबैको एकै ढङ्गको विचार आएन भने यतिसम्मका ठुला घोटाला हुँदैन थिए।
घोटाला हो नि, घाटा लागेको कम्पनीको प्रिमियममा बेच्ने सेयर, घोराईको सेयर मार्केटमा प्रिमियममा बिक्री भयो, अरू पनि प्रिमियममा आउने लाइन बस्यो। भने पछाडि यति बेला को थियो गृहमन्त्री के अर्थमन्त्री भनेपछि त्यही आठ आने पौडेल। अब यो आठ आनेलाई आज समाउँदाखेरि नेकपा एमालेलाई प्रतिशोध ल्याए कि नेकपा एमाले आफ्नो बेजत बल्ल बल्ल अब गाउँले थाहा पायो भन्ने कुरो भयो त। यो त बच्चो जन्मिया हो। गर्भाधारण गराउँदाखेरिको अवस्था मान्छेलाई हेर्नलाई लाज हुन्छ, गर्नलाई सबैलाई चाहिन्छ हो, हेर्नलाई लाज हुन्छ। त्यो लाज हुने दिन त एमालेलाई थाहा छ नि त, श्रीमान र श्रीमतीलाई थाहा छैन गर्भाधारण गराएको, गाउँलाई थाहा पाएको त बच्चो जन्मिया दिन फलाना सुत्केर पऱ्यो। यो त सुत्केर परे मात्रै हो, मात्र
एमाले सुत्केरो पर्यो अब यो सुत्केरो चाहिँ वर्षमान र जनार्दनतिर पनि जाँदैछ भन्ने कुरो आयो।
जान्छ। उनीहरू पनि गर्भवती हुन्, उनीहरू पनि गर्भवती हुन्, उनीहरू पनि उहाँ गान्धारी जस्तो 22 महिने गर्भवती हुन्।
कतिको सम्भावना छ यो? अब मिडिया ट्रायल बन्द होस्, मेरो चुनौती छ, सम्पत्ति छानबिन गरेर देखाऊ भन्न थाले जनार्दन शर्मा, आत्तिसके।
किन नातिन् त? अनि जनार्दन शर्माको पनि भनिहाल्छु नि म। साइल अग्रवाल, सुलभ अग्रवाल, शङ्कर ग्रुप सहित गोल्यान ग्रुप, सिमेन्ट र डन्डीमा पनि प्रतिस्पर्धीहरूलाई अन्त्य गर्ने गरी करको दर हेरफेर गरेर यिनीहरूलाई फाइदा पुर्याए बापत 700 करोडको डिल गरेर नेकपा माओवादीको अध्यक्ष हत्याउनका निम्ति पैसा हाने पछाडि बोलीको ठुलो पावर बढेको मुसे दाईको। हाम्रो मुसे दाईले अहिले आएर ए मलाई छानबिन गर, के को छानबिन गर्ने, गरेकै त्यही हो। म तपाईँलाई डेट भनिदिन्छु। जति बेला मुसे दाईले बजेट लिएर आए 15 गते, हेर्नुहोस् है, 15 गते बजेट ल्याएको होइन, 78को होइन त्यो। मुसे दाईको बजेट आएको 15 गते, जेठको 15 गते, असारको 30 गतेसम्म डन्डी र सिमेन्टको रेट मार्केटमा जुन रेट छ साउन 1 गतेदेखि लागू हुने गरी सिमेन्टमा प्रति बोरा 40 रुपियाँ र डन्डीमा प्रति केजी 5 रुपियाँ दरले मूल्य वृद्धि गराइएको छ। त्यो लिस्ट तपाईँले आर्काइभमा खोज्दा भेटाउनुहुन्छ, गुगलमा भेटाउनुहुन्छ, त्यतिखेरका पत्रपत्रिकाहरूमा आएको समाचारहरू तपाईँले खोजेर भेट्नुहुन्छ। रेट बढाएको। यो देशमा 25वटा भन्दा बढी डन्डी कम्पनीहरू छन्। सरदर एउटा कम्पनीले मिनिमम 10
तर उनले जसरी अहिले चुनौती दिइराखेका छन् नि, त्यसलाई तपाईँ कसरी?
पढ्नु पर्ने म भन्छु, म भन्न सक्दिनँ। अब त्यसपछि गएर यही सबैभन्दा बढी बजारमा त्यतिखेर अहिले तपाईँको धेरै अरू पनि कम्पनीहरू छन्, आए धेरैवटा थपिए। भूकम्पसम्ममा भन्ने हो भनेदेखि त शङ्कर ग्रुपको जगदम्बा नेपालको डन्डी बिक्री गर्नेमा सर्वाधिक बढी 50% भन्दा बढी मार्केट जगदम्बाको थियो स्टिलको। तपाईँको कन्स्ट्रक्सन र मार्केटमा हुने सस्ता घर अनि बेच्नलाई बनाउने घर प्राय सबैले लिने के डन्डी जगदम्बा। जगदम्बा डन्डी थियो, त्यही डन्डीको कारणले गर्दाखेरि सोही डन्डीले बसेर गरेको रेट बढाएको उनीहरूले 50% थियो। भने पछाडि तत्कालीन अवस्थामा त्यो डन्डी र सिमेन्टमा सीसीटीभी फुटेज काटेको यो समाचार उनीहरूले चोख्याई समिति बनाएर चोख्याएर पठाएको। चोख्याई समितिबाट चोख्याएको त हो नि, हामीले त्यही बेलादेखि बोले होइन। राष्ट्रिय ढाकछोप समिति, छानबिन समिति भन्न छोडेर हामीले ढाकछोप समिति भन्न थाले हो। राजीनामा हाँसी हाँसी राजीनामा दिएर मैले केही गरेको छैन, मेरो छानबिन होस् भनेर मैले हृदयदेखि नै खुल्ला भएर राजीनामा दिएको छु। राजीनामा दिए पछाडि अर्थ मन्त्रालयमा अर्को व्यक्ति नियुक्ति नगरी नगरी अहिले सुदन गुरुङलाई बालनले राखेको गरेर अहिले पनि होइन, भएकै घटना भन्दा भइहाल्यो। अनि धुन्दुले आफ्नै नाममा त्यो मन्त्रालय धुन्धकारीकै के उसको मातहतमा बस्यो वाइट बडी, त्यतिखेर वाइट बडी है फेरि शेरबहादुरले राखेर धुन्दुले अर्थमन्त्रीको रूपमा माओवादीको भागा पर्या, नाम नपठाएको, लिस्ट पनि नपठाएको। छानबिन गरेर छानबिन पछाडि पुनः अर्थ मन्त्रालयमा फर्काएको व्यक्ति हाँसी हाँसी राजीनामा दिएर छानबिन गरेर छानबिन पछाडि तुरुन्तै रिपोर्ट लिएर आएर अर्थ मन्त्रालयमा आएको को? मुसे। मुसे दाई अहिले मेरो छानबिन गरेर खाएकै हो, किन छानबिन गर्नु पर्यो?
लिएर आइहाल्छ नि, पालो आइहाल्यो नि नात्या
अब वर्षमानको पनि चर्चा छ सँगसँगै होइन, यो लहरो दीपक भट्टको लहरो यो कहाँसम्म पुग्छ, उनकै बयानका आधारमा यी कामहरू भइराखेका छन् भन्ने पनि छ, सँगसँगै यो कुरा पनि आइराखेको छ होइन। अब विष्णु पौडेलको पक्राउले ठुलै लहरो तानिने स्थिति भयो र तरङ्ग पनि त्यही खालको गएको छ। तपाईँ के देख्नुहुन्छ यो वर्षमान लगायत नेताहरू जसरी अहिले नाम आइरहेछ नि?
ताने त्यो मात्रै होइन। सुन्नु, अब तपाईँले भन्नुभयो वर्षमान 24 क्यारेट, अब सबैभन्दा जन्डिस के होइन, उसलाई लागेको रोग के? जटिल रोग जन्डिस, जुन पहिले हुन्छ उसुनकाजी, मेरो त नामै उसको वर्षमान 24 क्यारेट होइन। वर्षमान 24 क्यारेटको तपाईँको सुनकाण्ड जम्मै त्यहाँ गएर आएको छ। अब म तपाईँलाई भन्छु, अब पहिला जाउँ हामी होइन, त्यो सरकारमाथिको सरकार, सरकारभन्दा एक तह माथिको सरकार, त्यो निर्देशन गर्ने सरकार, पर्दा पछाडिको सरकार प्रमुख दीपक भट्ट। नेपालमा एकताका यस्तो भाष्य थियो नि, कुनै व्यक्ति एक हप्ता मात्रै मन्त्री भयो भने उसको 3 पुस्ताले चाहिँ दुःख गर्नु पर्दैन, त्यति चाहिँ पुग्छ भनेर भन्थे। हेर्नुहोस् है, यो भाष्य थियो एक। अर्को, मन्त्री हुनलाई 20 करोड 25 करोड रुपियाँ पैसा, यी सबै यिनैका थुतुनाबाट जम्मै ओकलिसकेका छन्। हेर्नुहोस् है, हिजोका शेरचन्द ओली आइन कम्पनीका मन्त्री पद नपाउनेहरूले यति करोड रुपियाँ पैसा दिएर मैले मन्त्री भएर के गर्ने, करोडमा बिक्री हुने। तर जुन दिन मन्त्री हुन्छ सोही दिनको एक हप्ताभित्र त्यसले चाहिँ 3 पुस्तासम्म दुःख नपर्ने गरी पैसा कमाउँथ्यो अरे, काम गरिसक्नु पर्दैन थियो, काम गर्दै बापत होइन। त्यहाँ गएर थापाको कुरा बाहिर गएर नबोल्दै बापत मुखबिरको लाउनलाई मिस्टर दीपक भट्टले उपलब्ध गराइदिने। हेर्नुहोस् है, दीपक भट्टले, दीपक भट्ट, अनि कहिलेकाहीँ रामेश्वरले, कहिलेकाहीँ के हाम्रो कैलाश सिरियाले, कहिलेकाहीँ आवश्यक परे सतीश लालले, होइन, क्याबिनेट त त्यही त हो नि। यिनीहरूले पैसा जम्मा गरिदिइहाल्ने, त्यो मन्त्री हुने बित्तिकै खान पाउने भनेर। त्यही भएर प्रिपेड तिरेर गएको ऊर्जा मन्त्रालयमा गएको स्काउट खड्का जबसम्म कुलमान भयो तबसम्म उसलाई निन्द्रा लागेन। उसले काहीँ कतै बोलेका ठाउँमा हेर्नुहोस् तपाईँले, कति निरीह मन्त्री थियो त्यो। गृहमन्त्री काङ्ग्रेसको बाघा 50 लाख कमाउने, निरीह मन्त्री स्काउट खड्का। जुन दिन कुलमानलाई निकालियो बल्ल आनन्द भयो र त्यही दिन स्काउट खड्काले दुई रातमै लिएर गएर हितेन्द्रलाई ल्याउने बित्तिकै 48 मेगावाटको पिपिए भयो। पिपिए भए पछाडि भट्ट के स्काउट खड्काको पैसा उठो, पुगो, सिद्धियो। मन्त्री हुँदा पैसा तिर्न पर्ने, अब मन्त्री हुने बेला त्यत्रो करोड करोड चाहिँ कसरी ल्याउने मन्त्रीले भनेर भन्छ मान्छे। हो, सोको लागि व्यवस्थापन गर्नलाई मैले अहिले नामहरू बिचौलियासँग शङ्कर ग्रुप, मल्होत्रा, भट्ट, सतीशलाल अग्रवाल यिनै हुन्। यिनले पैसा उपलब्ध गराइदिने र मन्त्री बनाइदिने, मन्त्री बनाइदिए बापत सबै लिएर जाने। आखिर दीपक भट्टैले हो, को ग्रिन सिग्नलबाटै पुगेका मान्छे हो, धितोपत्र बोर्ड दीपक भट्टलाई नै हो गगन थापाले भनेको आरोप। मिलेका यिनै हुन्, जुधेका यिनै हुन्, यी सबै आउँछन् होइन। अब कुर्नुपर्छ, विधि पुऱ्याएर लिएर है यिनीहरूलाई छोड्नु हुँदैन।
अब बोधराज सर, तपाईँले यो भन्नुभयो त्यो विधि चाहिँ पुगिरहेको छैन भन्दैछन् प्रदीप गेवाली, किनभने अनुसन्धान गर्ने, अदालतको निर्णयलाई हेर्ने अनि गिरफ्तार गर्ने सिलसिला हुनुपर्नेमा यहाँ चाहिँ गिरफ्तार गर्ने, हुर्मत लिने र डकुमेन्ट नपुग्ने, मान्छेको बदनाम मात्रै गर्ने, यस्तो खालको चाहिँ प्रतिशोधी हरकत भयो भन्ने खालको उहाँको प्रतिक्रिया छ।
अनि के अनि त्यो गेवालीले सुन्नुहोस् कस्तो मिलेन, तिनलाई त गाला फुट्ने गरी हिर्काउनु पर्छ।
यो धरपकडको प्रक्रिया मिलेन भन्दै हुनुहुन्छ उहाँहरू।
एमाले काङ्ग्रेसका मान्छेहरूले प्रक्रिया मिलेन भने यी डाकाहरूलाई माइतीघर मण्डलमा गएर 50 चोटि मैले भन्दाखेरि पहिला सुनवाई त्यसपछि थुनवाई भनेको थिएन। त्यतिखेर तिमीहरूका शत्रु साध्न पर्ने जागिहाल्ने हामीलाई लिएर गएर, अनि हामी रिहाई पछाडि अदालतबाट, 25 वर्ष अब 25 वर्षसम्म जेल बस्ने गरी राज्यद्रोहको शुद्ध मुद्दा हालेर लिएर गएर हाल्दैछ यसलाई खड्ग प्रसादले मलाई लिपुलेको मा हाम्रो बाटो मिचो भन्दाखेरि हाले हो होइन, हाले हो होइन खड्ग प्रसादले, यिनीहरूको सरकारले हाले होइन।
अहिले त्यही रिस अहिले पोख्दै हुनुहुन्छ तपाईँ मिडियामा?
चोरी हो, मिडियामा पोखे होइन नि। हामीले पटक पटक भने पहिला सुनवाई गर त्यसपछि थुनवाई गर, अपराधबाट कोही पनि बाहिर जान पाउँदैन, निरपराध गएर जेल नपरोस्। हामीले अहिले पनि सरकारलाई भनिरहेका छौँ, ए तिमीहरू पहिला सुनवाई गर अब थुनवाई गर, कानुन फेर 6 बहुमत सुनवाई पश्चात थुनवाई।
अहिले तपाईँको झन्डै 60% मान्छेहरू इज्जत के त्यो अदालतबाट प्रमाण नपुगेका कारणले गर्दाखेरि रिहाई भएर आउँछ। 60% भन्दा बढी मान्छे लफडामा पार्देऊ न हो यसलाई, जकमा त्यतिकै त्यो उसमा त्यतिकै जब हालिदिने मुद्दा परिहाल्यो, लाठा प्रमाण पुग्दैन, फर्केर आउँछ मान्छे। यता भारी बेजत, गाउँमा जाँदाखेरि जेल परेर आएको, 3 महिना जेल परे फलानु काण्डमा, उही मैले टाइमरीलाई भने जस्तो टाइमरीको सहीमै चोर्यारे भनेर लिएर गएर त्यो हालिदिएँ, जेल लिएर गएर राखिदिएँ, 3 महिना थन्काइदिएँ हनुमान ढोका। त्यस पछाडि गएर पार्टीमा कुरो मिलिहाल्यो, अनि त्यस पछाडि गएर अदालतबाट त्यो जेल बसिसके पछाडि निकालिदिएँ। आज पनि हामी टाइमरलाई के भन्छौँ, ए त जेल परे होइन हो, सफाइ पार निक्ल्या, सेटिङमा निस्क्या भनेनौँ हामीले। त्यसकारण त्यो थाहा पाइ पाइ यिनीहरूले किन पहिला सुनवाई त्यसपछि थुनवाई नगरे? पहिला सुनवाई त्यसपछि थुनवाई गरे भएदेखि हामीलाई हिजो पनि त समाचार अर्को छ नि, शरणार्थी राणा सहितको 18 जना विरुद्ध पासपोर्ट काण्डको मुद्दा दर्ता भएको छ अख्तियारबाट। अहिले सदना थिए भने निलम्बन पर्थे होइन कुरो, यति होइन निलम्बन पर्ने होइन, परिसक्यो त। अहिले नि परराष्ट्रको बद्री के अरे हामी तीर्थ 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 त निलम्बन पर्यो होइन, कार्यवाहक कर्मचारी त पर्छ नि त, बाल बाल कर्मचारी त निलम्बन पर्ने हो नि त मुद्दा दर्ता हुने बित्तिकै होइन।
तीर्थ।
मुद्दा दर्ता भइसके पछाडि अब ती नेता पनि निलम्बनमा पर्थे, यी पनि निलम्बनमा पर्थे, पर्ने हो, मुद्दा दर्ता भयो। भोलि त्यो मुद्दा दर्ता भएर आउँदाखेरि होइन, भएर फर्केर आउँदाखेरि उसको प्रमाण पुगेन भने अर्थ जेल बसेका मान्छेको दिन कसले फर्काउने? मैले अहिले पनि भन्दैछु, अहिले पनि ए रवि, ए केटा, एकचोटि संविधान संशोधन गरे यार, पहिला सुनवाई त्यसपछि तुनवाई, तँलाई त पर्या छ नि त यार भन्नु पर्दैन मैले। रवि त आफैले भोगेको छ त, 9 महिना फोकड्या जेल बसे होइन, पहिला सुनवाई त्यसपछि थुनवाई, सुनवाईपछि थुनवाई भइदियो भनेदेखि जेल जानु पर्थ्यो होइन। उसलाई त फाइदा भएको छ फेरि, उसलाई त कुदो पल्टिहाल्यो नि होइन। बरु योभन्दा त बढी त महाभारतका भगवान्कै रूप भनेका होइन, कसका, कोही इन्द्रका छोरा, कोही तपाईँको यमराजका छोरा, कोही चाहिँ के अरे त्यो हाम्रो अश्विनी कुमारका छोरा, कोही वायुका छोरा, यस्ता भयो देवताका छोरा। देवता छोराहरूले त 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास, राजा पाण्डुको छोरो घोडाको भगार सोर्ने हो, तबेला जारी खाएको होइन, हो कि होइन? त्यसले त्यतिसम्म दुःख गरेर बल्ल हस्तिनापुरको राज गरेको छ। रविले के गरेको छ भने त्यो 6 महिना त्यही गर्मी हुँदाखेरि बुटोला बस्या होइन, त्यो पनि बेच बेलैमा तानेर भदौमै लिएर आएको त यता काठमाडौँ ल्याएको होइन, नखुल्याएको होइन, कति गरेको छ त? त्यति गर्दा 52 लाख भोट 182 सिट, योभन्दा ठुलो उपलब्धि के हुन्छ? रामले भगवान हुनु पनि 14 वर्ष वनवास बसिया छ, ओलीले 5 वर्ष प्रधानमन्त्री खानलाई पनि 14 वर्ष गोलघर छिर्या छ, 10 वर्ष जङ्गलमा बसेर सिल्टिया थाला भात खाएर बितायो प्रचण्डले, कुन दिन मार्छन् भन्ने ठेगान थिएन। 50,000 त टाउको मूल्य थियो, 50 लाख टाउको मूल्य। यतिसम्म भएको ठाउँमा फेरि टाउको मूल्यमा सुन्नु न, 50 लाख कस्तो रहेछ शेरबहादुरको बुद्धि नि। प्रचण्डको बाबुरामको टाउको मूल्य 50 लाख पर्ने खाले रहेछ। हामीले पहिला टाउको मोल भन्ने कथामा त एउटा कानबाट छिराएको सिनको अर्को कानबाट निस्क्यो भने त्यो टाउको मूल्य 4 पैसा भनेर पढेको थियो। एउटा कानबाट सुन्ने, अर्को कानबाट आधी कानबाट निकाल्ने, आधी मुखबाट निकाल्ने, त्यसको मूल्य 400 भनेर पढेको थियो। हो, एउटा कानबाट छिराएको सिनको दुईतिरबाट एउटा मुखबाट निस्किने, एउटा भित्र जाने, अर्को कानबाट ननिस्किने भनेदेखि अमूल्य टाउको त्यो भनेको थियो। यिनको हो काना छिराउनु पर्थ्यो, भएको कुरो पेटा राखेर आवश्यक परेको बोल्ने हुन्। जनताले भनेको कुरो यताबाट सुन्ने यताबाट उडाउने, 4 पैसा टाउको। जनताले भनेका कुरा यताबाट सुन्ने यताबाट उडाए, जनताको नजरमा 4 पैसा टाउको, नेताको नजरमा 400 रुपियाँ जाने टाउको रहेछ यिनीहरूको। भने यो टाउको मूल्य तोकिया मान्छे तिनीहरू गएको। रवि लामिछानेलाई के भएको छ र? के पनि भएको छैन। त्यति गर्दै उनीहरूले 52 लाख बटाइहाल्यो होइन।
यो त्यो भएको हुनाले आफूले भोग्या छ, हरेकलाई दिन आयो, भोलिको दिन तिमीहरूको पनि आउँछ, चक्र घुम्छ। पहिला सुनवाई त्यसपछि थुनवाई। खराब गर्ने मान्छे उम्किनु हुँदैन, निरपराधलाई प्रतिशोध भन्ने यथा शब्द हटाइदिया हो। पहिला सुनवाई त्यसपछि सुनवाई गर्ने हो।
अब हिजो पहिला सुनवाई त्यसपछि थुनवाई नभएको हुनाले हिजो जे भयो आज त्यही भएको भन्ने कुरा हो।
अनि यिनीहरूले काङ्ग्रेस एमाले भन्नुहुन्छ हामी सब प्रतिशोध लियो भनेर।
मिटिङ बसिरहेछ पार्टी कार्यालयमा, एमालेको सचिवालय बैठक बसिरहेछ। यता ललितपुरको हिरासतमा राखिएको छ, राख्ने कुरा तयारी गरेको छ प्रहरी, ललितपुर प्रहरीको हिरासतमा राख्ने कुरा छ विष्णु पौडेललाई। अब एमाले त एक खालको रन्थनिएको छ नि त, अब उसले कस्तो निर्णय गर्ला भन्ने कुराले पनि केही अर्थ राख्छ। अब
निर्णय के, त्यसले के गर्नु, निर्णय के गर्नु?
आन्दोलनमा जाने, प्रतिरोध गर्ने आदि कुराहरू पनि छन् सँगसँगै चर्चामा।
आफ्नै नेतालाई सुन्नु न, ओलीलाई नि 13 दिन राखिदिँदाखेरि केही गर्न नसकिहाले फटै हो विष्णु पौडेल, त्यसमाथि पार्टीमा विद्रोह गरिन्छ, कत्रो चाहिँ झगडा हुन्छ। अहिले उही अर्को भन्दै थियो होइन, अर्को भन्दै थियो नेकपा एमालेको माया लाएर होइन, मेरो पालो कहिले भनेर, मेरो पालो कहिले भनेर भन्दै थियो त हाम्रो ठोक्ने बस्नेतले होइन। कुखुरो हरायो भन्ने चिन्ता होइन, स्याल पल्क्यो स्याल, अर्थात् हेप्ने बाँसकोटा, ठोक्ने बस्नेत, ओम्नी ढकाल, अब आठाने त आइहाल्यो, पानीट्याङ्की पोखरेल, पूर्वमा जापानिज अधिकारी, पश्चिममा गएर राजकुमार लिचीबारी, बलराम लिचीबारी, एमालेका पटक छैन, बतासे भट्टराई के गर्छन् रे, गिरिबन्धु ओली के गर्ने रे, यी काण्ड कसले मचाएको रे, कसले मचाएको? अनि एमाले प्रतिशोध, एयरपोर्ट छैन बतासे लाने, भ्याउँदैन त्यहाँ। बतासे भट्टराई हो, नाम बतासे भट्टराई हुने बित्तिकै थाहा पाइहाल्नुभयो तपाईँले। आनन्द बतासको भत्काउने घर बनाइदिए होइन, त्यतिकै भट्टराई भन्छ ऊ, योगेश भट्टराई, आनन्द बतास, बतासे भट्टराई संयोजन
बडो रहर पनि कस्तो फेरि नारायण हिटीमा गएर वाइन खानुपर्ने,
वाइन खानु पर्ने
नारायण हिटीलाई बार बनाउने ठेक्का दिँदै थिए नि त योगेश भट्टराई त।
बार। अनि भवनै बनाइसक्यो नि।
पवन बनाउँदै।
अब अर्कोले हान्ने गोरुले गएर सिंहरी खेले, प्रेमाले गएर भत्काएको होइन।
यिनका सोख पनि नि कस्ता कस्ता भन्ने अचम्मका छन्। तर अब यो समग्रमा हेरिनुपर्ने, तर एमाले लक्षित भयो भन्ने कुरा पनि छ। अब अनेकौँ अपराध, युद्ध अपराधदेखि लिएर भ्रष्टाचारदेखि लिएर अनेकौँ खालका चाहिँ अपराधका डङ्गुरमाथि उभिएका प्रचण्ड चाहिँ प्यारा, अनि अन्य दलका अरू अरू पनि सबै प्यारा, एमाले मात्रै दुश्मन, यो एमाले माथि किन यस्तो हमला भन्ने प्रश्न पनि एक खालको पङ्क्तिले, एमालेको पङ्क्तिले गरिराखेको छ। हो, यहाँबाट प्रतिशोध भइरहेछ भन्ने तर्क झिकेका छन् कतिपयले। तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, सुन, आउँछ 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 होइन, यस्तो छ।
पालो सबैको आउँछ धैर्य गर भन्ने हो कि होइन? यहाँनिर प्रचण्ड र ओलीमा काखा पाखा भइरहेछ कि यो सरकारबाट?
भन्नु म तपाईँलाई भन्छु, हिजोका भ्रष्टाचारका प्रकार मैले पार्टीको नामै राखेको छु क्या, नेपाली काङ्ग्रेस एनसी। निजी करप्सन भनेको नेपाली काङ्ग्रेस हो, जसले आफूलाई चाहिने मात्रै खान्छ, जो मन्त्री छ त्यसैले चड्काउँछ, अर्कोलाई मान्नु पर्दैन।
अरूलाई बाँड्नु परेन,
काङ्ग्रेसको धेरै खानु नि परेन परेन।
धेरै खानु पनि परेन, अरूलाई नबाँडेपछि धेरै खानु परेन नि।
हेर्नुहोस् है, एनसी भनेको निजी करप्सन, यो हेर्नुहोस् है, एक्लै एक्लै खाने त्यो। अब एमालेलाई सिपिएन युएमएल भन्छ, corrupted party of Nepal, ultimate मिलाएर लिने, ऐन पल्टाइ पल्टाइ ऐनमै संशोधन गरेर खाने पार्टी भनेको एमाले, नीतिगत भ्रष्टाचार पनि मिलाएर खाने, अल्टिमेट मिलाएर लिने होइन।
नीतिगत भ्रष्टाचार मिलाएर खाने,
त्यसकारण युएमएल, सिपिएन युएमएल त्यो राख्या यो होइन। अब यसको चाहिँ त्यो नीतिगत भ्रष्टाचारको ठाउँ खोजे पछाडि मात्रै भेटिन्छ र अर्को नेक्सेस भेटे पछाडि मात्रै भेटिन्छ, नत्र एमाले भेट्न गाह्रो छ। जति सजिलो काङ्ग्रेस भेटिन्छ एमाले भेट्न गाह्रो छ। नीतिगतमा गइसके पछाडि एमाले नै एमाले भेटिन्छ, अनि अरू कोही हुँदैन त्यहाँ। अब अर्को जथाभावी खाने धुन्दुको समूह, यो जङ्गलमा चन्दा उठाएर खाएको, यहाँ आए पछाडि आउँछ र भने पछाडि भ्याइहाल्छ, आउँछ र भनेर खाएको ठाउँमा छ नि यो जग्गा दलालले खाएको कमिसन जस्तो खर्च भइसके पछाडि प्रमाण भेटिँदैन। यो जहाँबाट आउँछ त्यहीँबाट खाने, चन्दा उठाएर भ्रष्टाचार गरिहाले, न लिगल न इलिगल न नीतिगत क्या। त्यो क्यान्टिनमा पनि क्यान्टिन मात्रै भनिन्छ, नगएको भएदेखि अब धुन्धकारीको पार्टीको केन्द्रीय समितिको बैठकमा कार गएर गरेको मैले 3 अरबका कार रहेछन्, 3 अरबका चिल्ला कारहरू, ल्यान्ड क्रुजर पाडो, ल्यान्ड रोभर के भन्ने रहेछ नि त, नाम यसो हेर्दै गयो, अनि त्यो फोटो यसो हेरो हेरो लिएर गयो, गुगल हेर्दै कति पैसा पर्दो रहेछ नेपालमा भनेर 2 करोड 80 लाख पर्दो रहेछ त्यो ल्यान्ड क्रुजर पाडो। अनि अर्को फेरि अलिकति फेरि ल्यान्ड क्रुजर पाडै लेखा आउँदो रहेछ, 3 करोड 30 लाख पर्दो रहेछ अर्को। अनि BX B8 यस्ता यस्ता नाम नाम पछिबाट करोड करोड फरक पर्दो रहेछ, 8 करोड 9 करोडसम्म पुग्दो रहेछ हेर्नुहोस् होइन। भने त्यस्ता गाडीहरू सर्वहारा जुत्ता चप्पल नभएर बिहेमा एक हाथी छाप चप्पल दुईटा, जम्मा 4वटा चप्पल किन्न नसकेर श्रीमान श्रीमती दुइटैले खाली खुट्टा आएका केटाहरूको चढेर आएको गाडी, हाथी छाप चप्पल 4वटा हाथी छाप चप्पल आफ्नै बिहेमा किन्न नसक्नेले 4 करोडको गाडीमा बैठकमा जाँदो रहेछ। देखे होइन हामीले त्यति त के देखेन नि, अब सिङ्गल प्लेन ल्याइदियो उहाँबाट चार्टरै गरेर मलाई चिन सरकारले पठाइदियो भनेर 100 किलो सुन ल्याए पछाडि 60 किलो फाइदा भन्सार जोगिँदो रहेछ। 60 किलो भन्सार जोगिँदाखेरि त्यो चार्टरै उठिहाल्ने रहेछ होइन, खर्च सुद्धा त्यो अरूलाई सुद्धा खर्च हुने रहेछ। उल्ट्यो केटो भन्नु।
भनेपछि नि एउटा कुरा, यो देशको राजनीतिको गन्तव्य अहिले जुन खालको सरकारले काम गरिरहेछ, यो सुशासनबाट देशलाई समृद्धितर्फ पुर्याउने दृष्टिकोण अनुरूप नै यो सरकार गइराखेको छ कि यसको गन्तव्य चाहिँ अरू नै बाटो हो, कस्तो खालको हो भन्ने, यसको जाने यात्रा कतातिर हो भन्नेमा अन्यलता मान्छेहरू व्यक्त गर्छन्। तपाईँलाई कतिको अन्यलता छ यसमा?
अहिलेसम्म यो कतिको तीक्ष्ण बुद्धि भन्ने कुराको मलाई लागेको छैन होइन, तीक्ष्ण बुद्धि लागेको छैन।
यो तीक्ष्ण बुद्धि चाहिँ देखिँदैन,
जम्मा एकजना मान्छेमा देखिया छ, त्यो हो बालेन। हेर्नुहोस् है, म सुन्नु म कुरा सुन्नु न, अभिव्यक्तिलाई परेन, म त्यो अभिव्यक्ति मात्रै उनलाई नचोडौँ न।
तर उनी पनि त सीमा सम्बन्धी अभिव्यक्तिमा फसिसके।
के देखिया छ भने अब खुलेरै विरोध गरौँ भने यो देशमा घुस नखाने को भनौँ भनेदेखि बरु त्यही हो कि भन्नुपर्ने अवस्था छ होइन। बालेनलाई, बालेन एउटालाई देख्छु म, हेर्नुहोस् है, देख्छु मैले देखेकोमा, किनभने प्रधानमन्त्रीले घुस खाइँदैन भने मन्त्रीहरूले आँट गर्दैन, मन्त्रीले आँट नगर्ने बित्तिकै झन्डै तपाईँको 30-35% करप्सनमा कन्ट्रोल हुन्छ एउटा मात्रै व्यक्ति त्यो ठाउँमा हुँदाखेरि। यो मानेमा मलाई त्यो बालेनको बहिर्गमन मैले चाहँदैन। हेर्नुहोस् है, अब अर्को छ बालेनमाथि पनि अब म खुल्ला आयाम भएर अब म रासोपा होइन केही होइन, मलाई पद चाहियो भन्ने छैन केही छैन, अब 1600वटा दरबन्दी खाली छन् भनेर मिडियामा गएर यो सरकारको ए हाई हाई गरेर उफ्री उफ्री अब गर्छ भनेर उफ्रिनु पर्ने छैन। मलाई कसैको आशै छैन, मलाई शङ्का गर्न पाउँछु, शङ्काको सुविधा छ, कोबाट निर्देशित छ बालेन। यदि कसैबाट पनि निर्देशित नभएर आफ्नै बुद्धिले अहिलेको यतिको रणनीति जुन उपलब्धिमूलक भएको छ, रासोपाले त उपलब्धिको रूपमा ल्याएको छ नि त, यतिको रणनीति चाहिँ बालेन एउटै दिमागबाट छ भनेदेखि चाहिँ यो देश बनो, यो देश बनो। किनभने यतिको क्षमता भएको मान्छे यो देशमा जन्मेको रहेछ, त्यो जिम्मेवार पदमा पनि पुगेको छ र उसको भागमा राज्य बनाउने दायित्व पनि पर्यो भने यो देश त्यो हुँदा नि नबने कहिले बन्छ? Positive point. Negative point Tulsi Ghimire को, तुलसी घिमिरे, मैले तुलसी घिमिरे नै रोज्छु, फेरि म अर्को निर्देशक रोज्दिनँ। दिपाश्रीले नै गरेको छ नि डाइरेक्सन त। तुलसी घिमिरे किन भन्दैछु भने तुलसी घिमिरे भने स्वदेशी र विदेशी दुइटै हो। भारतमा आउँदा नेपाली, नेपालमा आए भारती तुलसी घिमिरे। अब स्वदेशी हो कि विदेशी हो, एजेन्ट छ भने त्यो भन्ने शङ्काको सुविधा मैले राखेको छु बालेनसँग, यति हो। अब बालेनले नियुक्ति गरे मन्त्रीहरू हेर्दाखेरि ती ब्याजी, उसका ब्याजी समूह के, ए यिनीहरूको क्लब हो, युवा क्लब राज्य, अनि यिनीहरू मध्येको साथीहरू मध्ये तँ चाहिँ फलानु मन्त्रालय, तँ चाहिँ फलानु मन्त्रालय भन्ने ब्याजी समूह हो होइन। कोही स्कुलका ब्याजी, कोही कलेजका ब्याजी, कोही ऱ्याप ब्याटलका ब्याजी होइन। अब आउट अफ ब्याजी भने रविले पठाएका विराज, सोभिता अनि गोल्डन, अर्को को छ, ए त्यो टेलिभिजनको राहुल कि के, प्रतिभा राहुल के होला सहकारी। योदेखि बाहेक अरू बालेनका ब्याजी हो। महावीर पुन सकिहाले अभिभावक ती बिन्दास अभिभावक होइन। यहाँभन्दा अरू कोही छ तपाईँलाई देखिन्छ त्यहाँ भने पछाडि एउटा समूह त्यो छ।
अर्को काम गर्दै लिएर जाँदाखेरिकोमा यदि अर्काले सल्लाह दिएको छ भने यिनीहरूलाई अब मैले धेरै आश चाहिँ नगरेका कारणले गर्दाखेरि पहिला चुनाव अगाडि पनि मैले बालेनसँग धेरै आश गरे होइन, यो ओली एउटा हराइदिए पुग्छ भन्ने थियो मलाई, मेरो मनोकाङ्क्षा पुगिगयो होइन। दोस्रो अब आए पछाडि सरकारमा बसे पछाडि यिनलाई कानुनको दायरामा उभ्याइदिए भयो। यसको फैसला आउँछ, यी फेरि कार्यकर्तालाई भन्छन् नि ए यिनका पैसा ल्याउने देश हराभरा के पनि हुँदैन है, यिनीहरूको पैसा आउनलाई 55 95 सालभन्दा अगाडि आउँदैन नि, ढुक्क हो, आउनै पर्ने भयो नि, 95 अगाडि भ्याइँदैन, ढुक्क हो, त्यो आउनेवाला पनि छैन, भ्याइँदा पनि भ्याइँदैन होइन, त्यसको आश गर्ने नै होइन, आए खाउँला, त्यो काहीँ केही छैन। अब सरकारको अर्को कुरामा के गलत छ भनेदेखि यिनीहरू विगतलाई नै त्यो लिएर आएर जब भ्रष्टाचारको नाममा पुरानालाई उठ्न नसक्ने गरी थिलथिलाएपछि त्यस पछाडि ढुक्कले राज गर्न सकिन्छ भनेर यिनीहरूले त्यो अस्त्र प्रयोग गर्दैछन्, जुन अस्त्र इन्डियामा नरेन्द्र मोदीले पनि गरेको थियो। नरेन्द्र मोदीले पैसा हिर्काएको, पैसामा हिर्काएको अर्थात् डिमोनिटाइजेसन, जसले गर्दाखेरि काङ्ग्रेस आएका पैसा जति जम्मै ढुट्टी बाघ उठ्नै सकेनन् चुनावमा। 10 वर्षमा इतिहास उल्ट्यो, उमेर सल्ट्यो होइन। अब 10 वर्ष रासोमा चल्यो भने मैले कहाँ गएर उठ्नु, भोट हाल्न जानु भ्याउँछ कि भ्याउँदैन होइन, मान्छेको जीवनै कुदाइदिन्छन् यिनीहरूले। त्यो कुदाउनलाई एउटा यिनीहरूको खोजाइ त्यो छ हेर्नुहोस् है मोदीले। तर मैले नेपालमा भने मैले चाहिँ नेपालमा जनताको हितको लागि निश्चित समय दिएर हामी चाहिँ म 500,000 करोड बजारबाट विस्थापित गर्नुपर्छ, तर 2084 साल साउन 1 गतेदेखि लागू हुने गरी आज भन्नुपर्छ।
अब अन्तर्राष्ट्रिय समुदायले नेपाललाई ग्रे लिस्टबाट हटाउनै चाहेन। अब
हट्ने कामै गरे होइन त कहाँ छ त?
फ्रान्सको कुन बैठकमा नेपाललाई अस्वीकार गरेर उसले ग्रे लिस्टबाट हटाउन भन्ने खालका कुरा पनि आइरहेछन्। अब यो सरकारलाई चुनौती त छ नि त, अब ब्ल्याक लिस्टतिर जाने कि ग्रे लिस्टलाई हटाएर मुलुकलाई सकारात्मक आर्थिक सूचकमा सफल राष्ट्रको गन्तव्यमा लाने कि भन्ने कुरा पनि छ।
के
अब उद्योगी व्यवसायीहरू आतङ्कित छन् सबै, कोही जेलमा छन्, कोही कता छन्, कोही भागिरहेछन्, कतिले पुँजी पलायन गरिरहेछन् भन्ने कुरा पनि आइराखेको छ। यी अनेकौँ कुराहरू आएको छ क्या, यो सँगसँगै यतापट्टिको अस्तव्यस्तता पनि आएको छ।
हो ल सुन्नुहोस्, यो कारणले गर्दाखेरि मैले तपाईँलाई अर्को पनि शब्द बोलेको छु होइन, अर्को बजेट गोल्डन वाग्लेले ल्याउँदैन भनेको छु मैले, 90% ल्याउँदैन।
यो सरकार
रासपाको सरकार 5 वर्ष टिक्छ, अर्को पटक अर्को वर्षको टिक्छ, योभन्दा जम्मैले पत्याउँछ, तर गोल्डन वाग्लेले अर्को बजेट ल्याउँछन् जस्तो मलाई लाग्दैन।
कारण
हेर्नुहोस् है, कारण यही हो, कुरा जम्मै मिठो, अब कुराले के गफले चिउरा के भिज्दैन भने जस्तो होइन, चिप्ला कुराले चिउरा भिज्दैन। उनले उठाएका एजेन्डाहरूमा जुन जुन कुराहरूलाई राम्रो भनेर रासपाको सरकारले लिएर आएका अहिलेका अभियानहरू नयाँ लिएर आएको छ, केही सुधारका कार्यक्रमहरू बोकेर लिएर आएको छ, यी सबै कार्यक्रम हेर्दाखेरि सब एउटा आशा लाग्दो कन्डिसनको नीतिगत नीति तथा कार्यक्रम देखिन्छ। त्यसलाई सम्बोधन गर्नु पर्थ्यो केले? बजेटले। बजेटले सम्बोधन गरेन। जब बजेटले सम्बोधन गरेन तब कसरी हुन्छ? एक। दोस्रो, यिनीहरूले कानुनमा आफू अनुकूल कानुन होइन, विदेशीले भनिदिया कानुन लागू गरे। अर्थात् यो नेपालमा चेक लेख्दै पुग्ने भने पछाडि जो पनि चेक लेखिदिने, अनि ऋण लिन गएको मान्छेलाई डबलको चेक बना अनि सिङ्गल पैसा लिएर जा भनेर मिटर ब्याजीहरूले सही गर्न लाउने। यस्तो देशमा उनीहरूले कानुन के बनाए? त्यस्तो देशको जहाँ आर्थिक कारोबार जति जम्मै वित्तीय संस्थाहरूबाट सबैका कमाइहरू फेयरनेस हुन्छ। फेयरनेस कमाइ हुने ठाउँमा पो चेक काटेर लिएर गए पछाडि अर्कालाई झुक्क्यायो भनेर कारबाही गर्ने। कठला समातेर चेका सही गराउने देश, कठला समातेर चेका सही गराउने देश त्यो कानुन लाउने हो, लाउने हो। हामी कहाँ त इज्जतले तिर्छ त्यो मान्छे, इज्जतमा पहिला लिएर जानु पर्थ्यो, त्यो गरेन। एक, मैले पटक पटक भनेको छु सिङ्गल एकाउन्ट सिस्टम बनाऊ भने त्यो गरेनन्। अर्को, राज्यले रिपो उठाएरै भए पनि 2 देखि 3 खरब रुपियाँ पैसा लिएर आऊ, जो सुकै मान्छेलाई तोक, फेरि एउटै सेक्टरमा पैसा नजाओस्, सबैले कार किन्ने भनेर नदेऊ ट्याक्सी किन्ने भनेर, सबैले गाडी किन्छु भनेर गाडीमा नहाल, सबैले युट्युब च्यानल खोल्छु भनेर युट्युब च्यानल नहाल, सबैले कृषि गर्छु सबैलाई नहाल।
पहिला योजना आयोगबाट तर्जुमा गर, हामी सामाजिक सञ्जालमा कति सम्भाव्यता छ त्यसमा दिउँ, कृषिमा कुन बालीमा, कृषिको पनि छ नि, पशु पन्छीमा दिने, पन्छीमा दिने, पशुमा दिने, मासु उत्पादनमा दिने, दुध उत्पादनमा दिने, मसलाजन्य उत्पादनमा दिने, कृषि उत्पादन मसलाजन्यमा दिने, फलफुल उत्पादनमा दिने, दैनिक उपभोग्य तरकारीहरूमा दाल तरकारीमा दिने वा खाद्यमा दिने, फरक फरक कुनमा कति, यातायातमा रोजगारी कति लगाउने, पर्यटनमा कति लगाउने होइन, त्यस पछाडि गएर तपाईँको एजुकेसनमा कति लगाउने, कहाँबाट मान्छेलाई सिर्जना गराउने, होटल होमस्टेहरूमा कतिवटा लगाउने, कोटा तोक म्याक्सिमम सबै सेक्टरको। त्यस पछाडि गएर आम पब्लिकलाई 15 लाखसम्मको ऋण पाइन्छ। तेरो प्रोजेक्ट बोकेर आइज, सिङ्गल एकाउन्ट बनाइदिए, उसले नकमाइ बस्नु सक्दैन, एकाउन्टबाट पैसा तान, 500 हजारको नोट हटाइदिए, जनतालाई पैसा दिए। अहिले 15 लाख रुपियाँ पैसा दरले पैसा पाइन्छ भने तपाईँ हामी जतिको 18-20 वर्ष पुगेको केटाले म आफै एउटा रेस्टुरेन्ट चलाउँछु भनेर सुरु गर्दैन, म आफै एउटा युट्युब च्यानल चलाउँछु भनेर सुरु गर्दैन, म प्याज खेती गर्छु भनेर लाँदैन अर्को किसानले, म भैँसी पालन गर्छु भनेर लाँदैन अर्को किसानले, म जडीबुटी खेती गर्छु भनेर हिमालतिरबाट आउँदैन अर्को। एक्सेस बनाइदेऊ, यो काम तिमीहरूले खोइ गरे। अर्को सबैभन्दा सुखमय र सर्वाधिक हाइएस्ट इन्कम कहाँ छ? हिमाली क्षेत्रमा छ नेपालको। तराईमा भन्दा बढी कमाई हिमालमा छ। उत्पादन तराईमा बढी बढी उत्पादनले कमाई छ। हिमालमा उत्पादन कम, भाउ बढी भएको हुनाले हिमालको कमाई धेरै राम्रो छ। अनि सुखदायी कमाई कहाँको? हिमालको। चैता जाने रोप्ने, असोजा हार्भेस्ट गर्ने, फर्की आइज, हिउँदभरि हिउँले छोप्छ, अब बारी सारी हराउला भन्ने पिर छैन, चराले बिउ खोसेर खाला भन्नु नि परेन, 3 फिट बाक्लो हिउँ लाग्छ, के हिउँ पर्या हुन्छ। फर्केर आइज यहाँ 5 महिना घुम बिन्दास जा, 6 महिना 25 लाखदेखि 50 लाखसम्म कमाइ हुन्छ। बस सरकारले यति गर्दै कि जहाँ हिमाली क्षेत्रमा गएर बस्छ त्यहाँ युनिभर्सिटी र हस्पिटल सम्पूर्ण उपचार ती पाउने, सम्पूर्ण अध्ययन ती गर्न पाउने, युनिभर्सिटी नै खोलिदिने हो। 5वटा सहर बनाइदेऊ न हो, माथि लिएर गएर 4-4 लाख मान्छेको आबादी बनाइदेऊ न। हिमाली कृषि, हिमाली जडीबुटी, होमस्टेहरू, पर्यटन, हिमालको कृषि, हिमालको जडीबुटी अनि हिमालको त्यो के पर्यटन, यो तिनटाले इनफ छ तपाईँको 15देखि 20 लाख मान्छेहरू परिवार, 20 लाख मान्छे भनेको 5 लाख परिवार, 5देखि 10 लाख परिवार त्यो ठाउँ छोडेर यहाँ पनि आउँदैन। किन पढाइ र उपचार उहीँ पाउने भए पछाडि किन आउनु पर्यो? काठमाडौँ आएको त्यही दुइटा पाउनलाई होइन भने 4 आना जग्गामा होइन, 4 आना जग्गामा 3 तले घर बनाएर 2 तला भाडा लाएर चोटामा बसेर म घरबेटी 1000 स्क्वायरै घरबेटी, किलोमिटरको जग्गा छोडेर 1000 स्क्वायरमा आएर घरबेटी भयो भनेर यस्तो कन्जस्टेडमा किन गर्थ्यो मान्छेले?
1000 स्क्वायरमा आएर
क्या आनन्दले बस्छ अनि कमाइ फेरि कति यहाँ दिन मुख धुँदा भने आज कसलाई पार्ने, भरेको समस्या टार्ने। यस्तो ठाउँमा आएर बसेर कम्तीमा वर्षको 50 लाख कमायो भने नि हिउँद महिनाका जाडो महिना 4वटा महिना छन् नि, तपाईँ दुबई, कतार, मलेसिया यताउति 1.5-2 महिनाको हरेक साल भ्रमण गरेर खान पुग्छ हो तपाईँलाई। त्यहाँ गएर स्याउ रोपेर आए पछाडि स्याउ कहिले हिउँ परे पछाडि 5-7 केही पनि हुँदैन, झार काहीँ केही हुने होइन। चैता लाए पछाडि हिउँले छोडिदिए पछाडि बल्ल पालुवा हाल्छ, वैशाख जेठसम्ममा पालुवा हालिसक्ने, त्यस पछाडि फुल्ने, अब फुलेर दाना लाएर असोजा टिपिसक्नु पर्ने, सक्यो त 6 महिनामा। असोजा टिपेर स्याउ बेचे पछाडि पैसा बलीमा हाले पछाडि अनि फेरि हिउँ पर्न थालिहाल्छ, त्यहाँ काम छैन, दुबई घुमे भएन। अब विदेशीले विदेश घुमेर भ्रमण गरे, नेपालीले पुग्छ हो जहिले नि घुम्न। कम्तीमा एउटा नेपालीले वर्षको के आफ्नो पुरै जीवनमा 4 देखि 5 पटकसम्म फरेन कन्ट्रीको भिजिट गर्न जान पाउँछ हो व्यवस्थित गर्दा। योतर्फ नलाग्ने, लाग्ने कहाँ?
अब गोल्डन वाले कहाँ लाग्ने? गोल्डन वालेलाई सब विश्वको सर्वोत्कृष्ट रे। मलाई त अस्तिबाट यसो विचार गरेँ, पढे लेखे हो, आफै डाक्टर गरेको छ, ए म पनि पढे मान्छे हो, पढ्न कति गाह्रो छ मलाई पनि थाहा छ भनेपछि पिएचडी गरेको छ, नाम निकालेको छ, बोर्ड सेकेन्ड हो, केटो नजान्ने होइन, जाहिरमा नाम निकाल्न पो जान्ने रहेछ त केटो, जाहिर खाएको रहेछ। मलाई त हो क्या अरे भन्दा नि मैले श्रीलङ्कामा गएर अर्थतन्त्र सुधारेर आएका होइनन् हाम्रा गोल्डनले भने हो क्या अरे भन्ठाने, बल्ल पो थाहा भयो त। तपाईँले बैङ्कबाट ऋण खानुभएछ? खाएको छ कि छैन? बैङ्कबाट ऋण खाँदाखेरि जग्गा हेर्न को आउँछ? बैङ्कको साहु आउँछ? आउँछ? को आउँछ? बैङ्कको म्यानेजर आउँछ होला। अनि मूल्याङ्कन गर्नु को आउँछ? भ्यालुएटर आउँछ। अनि भ्यालुएटर र बैङ्कको म्यानेजरले तपाईँलाई ऋण दिया हो कि बैङ्कले दिए? बैङ्कको प्रतिनिधि तपाईँको जग्गा हेर्न गयो, विश्व बैङ्कको प्रतिनिधि गोल्डन वागले त्यहाँ साइन गराउन गयो, अब उसले अर्थतन्त्र सुधार दियो अरे, यस्तो पनि हुन्छ। अनि बन्छ देश।
तपाईँ आशावादी हुनुहुन्न,
अहिलेको बजेट म छँदैछ, मैले बजेट सुनेँ क्या, बजेट पनि सुनेँ, उठाएको कुराहरूमा मलाई मन पनि परेको थियो सुरुमा, सर आहा आहा यो गऱ्यो है गऱ्यो है गऱ्यो भने जस्तो लाग्यो बजेट सुरु गर्दै लिएर जाँदाखेरि। अब चाहिँ अलिकति आश बढो आश बढो भन्ने थियो मलाई। के भयो थाहा छ तपाईँलाई? अहिले जब म यसो हेर्छु, ए बाबा अहिले गोल्डन वालेको हुँदै होइन कि बजेट र नीति तथा कार्यक्रममा लेखिया शब्द जति गोल्डन वालेले लेख्यो नि सबै कोसँग सापट ल्या थाहा छ? गभर्नर विश्वनाथसँग सापट ल्या। तिनवटा पोडकास्ट तपाईँले जेनजी आन्दोलनभन्दा अगाडिका, के गभर्नर हुनुभन्दा अगाडिका सर्लक्क 3 घन्टा लाएर सुन्नुहोस्। अनि गोल्डन वागले सब अहिले बजेट प्रस्तुत गरेका ठाउँ सुन्नुहोस्, रसको दीर्घ बिग्रिँदैन।
तपाईँले त्यसरी यसको अध्ययन गर्नुभयो, यसको खोज यो कहाँबाट आयो भनेर।
यो ट्रायङ्गल होइन, विकास ट्रायङ्गल यताउति भनेको थियो। ओहो यो त हाम्रो त यो 100 करोडले पो कुरो गरेको थियो नि, 100 करोड भन्थ्यो नि त पहिला मध्यपबाट भन्दाखेरि होइन होइन र म गभर्नर हुने बेला त 100 करोड म हङकङमा बुझिया पैसालाई त म गौडानसँग लिएर आएको नि। ए मलाई मनपर्ने मान्छे हो, फेरि मनपर्ने ऊ अर्थशास्त्री मात्रै होइन क्या, गोल्डन वागले अर्थशास्त्री हो। यो डाक्टर विश्वनाथ पौडेल चाहिँ अर्थ राजनीतिज्ञ हो क्या, त्यसकारण नेपालको भूगोल र राजनीति उसले बुझेको छ। छोटो बाटो पोखरासम्म जाउँ, पोखराबाट बुटोलसम्म निकालौँ, बुटोलबाट यहाँ लिएर यस्तो एउटा ट्रायङ्गल बनाउँ ताकि हामीहरूको हरेक आनन्द आओस्। हामी मध्य पहाडी राजमार्ग बनाउँ, एक ठाउँ गएर बसेर चिसो बियर खानलाई आनन्दले बस्ने ठाउँ त्यहाँ बनाउँ, हिमाली क्षेत्रहरूको त्यहाँनिरको त्यो रिसोर्टहरू यताउति गर्छु, त्यसको लागि पब्लिकलाई त्यहीँ लिएर गएर राखौँ। यो जुन जुन कन्सेप्टहरू यो भन्दैछु नि मैले, यस्ता कन्सेप्टहरू सबै त्यो विश्वनाथको हो। यी कुराहरू गोल्डनले ल्याएछ, शब्द सापटी लिएर लेखिया छ। अब पहिलोचोटि सुनिलाई त भयो भने उही राइट टु रिकल बोधराजको, अब मेरो भनेर कसले पत्याउँछ, रविको नि, लैजाऊ खाऊ, केही छैन नि,
ठिक छ बोधराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। सर्टकटमा भन्नुहोस् त, अब परिस्थिति कता जाने देख्नुहुन्छ? अब एमाले अरू अरू सबै तिलमिलाएका छन्, जसले गलत गरेका छन् उनीहरू तिलमिलाएका छन्, जो आएका छन् यिनीहरू पनि सद्यमतीबाट आएका होइनन् भन्ने जनताले बुझेका छन्। भोट पाए, जनताले आक्रोश व्यक्त गरे, तर सिंहदरबार, सर्वोच्च अदालत आदि इत्यादि संसद भवन सबै भौतिक संरचनाहरू ध्वस्त गरेर खरानी बनाएर आएको टिम हो भन्ने त मान्छेले बुझेकै छ।
त्यो त जम्मै थाहा छ नि।
भनेपछि अब यो आन्दोलनमा यस्तै हुन्छ, राम्रो गऱ्यो भने ठिकै छ भन्ने मान्छेले सम्झिराखेका छन्।
होइन त्यो सुन्नु न, यस्तो छ एउटा कुरो के छ भने
अब यी विरोधाभासपूर्ण सुशासन, विरोधाभासपूर्ण पात्रहरूबाट सुरु भएको सुशासनको एउटा प्रचार जुन खालको छ र सुशासनको झल्को महसुस भएका छ सर्वसाधारण नागरिकले, होइन केही राम्रै हुन्छ कि भन्ने अपेक्षा पनि गरिराखेको जुन स्थिति छ, यो समग्र हेर्दा सर्वसाधारण मान्छेले जे बुझिरहेका छन् परिस्थिति त्यस्तो मात्रै त होइन, तपाईँले त बुझ्नु भएको छ।
यहाँ आवश्यक यति छ, आम जनताहरूमा जो एक्टिभ छ त्यो एक्टिभलाई पर्याएको।
अब देख्नुहुन्छ के बताउनुहोस् त परिस्थिति?
काङ्ग्रेस एमाले मासु भाते, भ्रष्टाचार गरे पैसाका मासु भाते।
अब महाधिवेशन गरिरहेछ रासोपा, राजनीतिक कार्यदिशा के ल्याउला भन्ने चासो पनि होला।
सुन्नु न सुन्नु, ती मासु भात सुन्नु, म भन्दै जान्छु, म जम्मैलाई दिन्छु मासु भाते, जम्मैलाई मासु भाते र भ्रष्टाचार छोटकरीमा।
छोटकरीमा दिनुहोस् है, छोटकरीमा।
अनि माओवादी ज्यान मारेर आएको होइन, आतङ्ककारी है, टाउका मूल्य यो त्यसलाई छ, उसलाई त्यसो भन्छन्।
टाउका मूल्य अघि भनिहाल्नु नि,
त्यो ज्यान मारेरै आएको तै पनि आयो आयो त्यो बसेर त्यहाँ पनि मान्छे छन्। अहिले चलाउने होइन, धेरै छोटो भन्यो होइन, अहिले चलाउनेमा दुईवटा मिले, दुईटा मिले पछाडि एउटा भएको, एउटा खराने, एउटा के अरे घन्टे, घन्टेलाई ठगी खाने भनेर भन्ने, ठगी के अरे त्यो रवि छाने होइन, ठगी खाने, उसलाई ठगी खाने भन्छन्। यो बालन समूहलाई खराने भन्छन्। आलाएर आएको यो जम्मै जनताले जम्मैले आरोप लगाइसकेका छन्, सबैका जम्मैले अर्कालाई एउटाले अर्कालाई यी आरोपहरू जम्मैले लगाएका छन्। अब अहिलेपट्टि शेरचन्द ओलीले पहिला काङ्ग्रेस एमाले मात्र लगाएको हुनाले उनीहरू जति जम्मै खत्तम, यो नयाँ आएको यही चाहिँ हो राम्री भनेर यसलाई समाया हो। अब यसलाई पनि अर्को ग्याङमा लिएर गएर हालिसकेका छन्। जुन दिन जनताले विश्वास गर्छन् त्यो दिन जान्छन्। यो साललाई जनताले केही पनि गर्दैनन्। यो साललाई एउटै शब्दले यिनीहरू टिक्छन्। यिनीहरूसँग एउटा औषधि छ, ज्वरो आयो कि सिटामोल खाए पछाडि ज्वरो घट्छ। त्यस्तै गरी यिनलाई अप्ठ्यारो पर्ने बित्तिकै 35 वर्ष भन्ने एउटा औषधि छ, 35 वर्षले यिनीहरूलाई एक वर्ष फेरि ठिक हुन्छ।
ठिक आउँछ। यता अर्को एउटाले काण्ड गरेकै छ, त्यसमध्ये एउटा गोकर्ण रिसोर्टवाला समाउँदा भइगयो, त्यो गर्दैछ नै भन्ने त भइहाल्छ। आलोचना सुरु भयो है भन्ने भएपछि एउटा गोकर्णवाला समाउँदा या बतासवाला समाउँदा भइहाल्यो।
पुग्छ। अनि मैले अहिले भने नि गोल्डन वालेले सक्दैनन् भनेको कारण चाहिँ के छ भने, सुन्नु न,
त्यस्ता समाउने त टन्नै छन्, वाइट बडी छ, आयल निगम छ, के के छ यहाँ त भ्रष्टाचारको।
सबैको गोजी खाली छ, पहिल्यै अहिले चाहिएको छ, हतार छ, आजै चामल किन्ने पैसा चाहिएको छ। तपाईँले मलाई ए बोधराजी तपाईँलाई 2-4 महिना चलाउन म 5 लाख रुपियाँ पैसा दिन्छु भन्नुभयो होइन, तर म 2-4 दिनमा बोलाएरै दिन्छु भन्नुभयो। कन्फर्म तपाईँले दिने नै हो। मेरो गोजीमा एक सुका नि छैन, बरु 5 लाख चाहिँदैन, अहिले 5,000 दिए पनि त भरे बेलुका टर्थ्यो नि भन्ने हालतमा जनता छ। जनताको हालत चाहिँ तँलाई म 5 लाख रुपियाँ पैसा दिन्छु, 2-4 दिन कुर, मेरो त्यहाँबाट आउनु पर्ने छ, आए पछाडि चला, अलि राम्रोसँग हिँड त, यस्तो फोहोरी भएर नहिँड भनेर तपाईँले भन्नुभएको एकदम दिने नै हो। तर के गर्ने, बेलुका भात खाने पैसा छैन, त्यो 5 लाखको आश देखाउनुभन्दा 5,000 अहिले दिएदेखि चामल लान्थे भन्ने अवस्थामा जनता छ होइन। अब जनताले यो पाउँदैन त्यो 5,000 पनि आउने भने कहिले ठेगान छैन। अब झगडा गरेर ले भनौँ भने दिन्छु भने पैसा आफूले तिर्या होइन, झन् दिन्छु भन्दैछु अझै कराउँछस् भन्दै झन् अब भोलिदेखि भोलिबाट नि हराउँछ, आश पनि हराउँछ। यो कुराले गर्दाखेरि चाहिँ जनतालाई धेरै समय लाग्दैन भन्थे नि ओलीले तितेपाती भने जस्तो। अब यो जमाना एआईको हो, अर्थात् तिमीहरू हाइब्रिड हो। हाइब्रिडको नयाँ सन्तान हुँदैन, हाइब्रिडको लामो आयु हुँदैन। पोहोरेली धानको भात त्यतिकै मिठो भएको होइन, असार लाग्नुभन्दा अगाडि नै रोपेर चिसो पानीमा जेठा धान रोपेर मुक्सी आइहाल्ने। अहिले मेरो गाउँमा थाहा छ नि, साउनको 27 गते रोप्ने, असोजको 13 गते काट्ने, भात खाँदा वाक्क। यही त हो नि अहिलेको हाइब्रिड। नयाँ आएको मान्छे, नयाँ जति छिटो आयो त्यति छिटो जाने स्वाद हुँदैन। सुरुमा पो बोट पनि होटो, बालो पनि लामा, मक्ख पर्छ नि, कुटेर भात खाँदा दिन थाहा पाउँछ मान्छेले घाँटीमा गल्ला आएपछि।
हवस् हवस् बोधराजी, बडा एकदम बोलीचाली, ग्रामीण बोलीचालीका भाषा र उदाहरणमा प्रस्तुत गरेर आफ्ना विचारहरू राख्ने तपाईँको बडो मौलिक कायदा छ, रोचक पनि छ, दर्शक श्रोताहरूले सुन्नु पनि हुन्छ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।